सबैलाई नमस्कार साथीहरू, यतिखेर म कास्की पोखरा महानगरपालिका 11 काउँ डाँडाको यो काउँकोट भन्ने ठाउँमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो काउँ डाँडाको माथिल्लो भाग हो। यो काउँकोटमा आएको छु। काउँकोटमा आज धरहरा जान खोज्दैछु। धरहरा छ, त्यो स्थानमा पुगिसकेपछि यहाँ वरिपरिको दृश्य म देखाउने छु। भिडियो पुरा हेरेर साथ दिइदिनु होला। अब हामी धरहरातिर जाँदैछौँ, काउँकोटको धरहरातिर। हामी अब पोखराको काउँ डाँडाको काउँकोट स्थित यो धरहराको स्थानसम्म पुगिसकेका छौँ। भिडियो फ्रेममा देखिराख्नु भएको छ, यो हो धरहरा। यहाँबाट चढेर पोखराको वरिपरिको दृश्य मजाले निहाल्न पाइन्छ। जसरी हामी अग्लो डाँडाबाट वरिपरिको दृश्य निहाल्छौँ त्यसरी। उसो त यो पोखरा महानगरपालिकाको अग्लो ठाउँ हो। अग्लो ठाउँमा धरहरा राखिदिँदा अझ यहाँका पर्यटकहरूको लागि अझ राम्रो हुन्छ भनेर हो। ला धरहरा कसरी चढ्ने हो? अब त यहाँ ताला चाबी लगाएको रहेछ त, होइन? ताला चाबी लगाएको। ला हेत्तेरिका, यति दुःख गरेर आइयो, ताला चाबी लगाएर। यहाँको संरक्षणकर्ता कता भाग्नुभयो? भाग्नुभयो कि जानुभयो कुन्नि? हेत्तेरिका, आज धेरै समयपछि यहाँ आएर यो धरहरा चढेर वरिपरिको दृश्यहरू हाम्रा साथीहरूलाई देखाउन ठुलो मन थियो। के हार्नु, यस्तै भयो। अब धरहरा चढ्न नसक्यो भने साथीहरू यहाँको दृश्य हेरेर रमाउनु होला है त। देखाइरहेको छु, तपाईँहरू जहाँ जस्तो स्थानमा बसेर हेर्दै हुनुहुन्छ भने यो पोखराको काउँ डाँडामा रहेको धरहरा हो। दुर्भाग्य चढ्न पाइएन, कस्तो झ्याउ लाग्यो। यहाँबाट चढेको भए पोखराको दृश्य देखाउनु थियो होला। यहाँबाट आज पोखराको दृश्य खुल्या छ कि छैन? यो हेर्नुहोस्, तल पोखरा बजार हो, देखिराखेको छ। पोखरा बजार मजाले फिजिएर रहेको छ। म माथि काउँ डाँडाबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। धरहराबाट अझ देखाउन पाएको भए झन् रमाइलो हुन्थ्यो। काउँ डाँडाको वरिपरि यतातिर बजार भयो, पोखरा बजार, अनि उतातिर अर्मलाकोटको डाँडा देखाउँथे होला। त्यसै गरी आँटीघर मौजाको भाग पनि देखाउँथे होला। जति धरहराबाट हेर्दा राम्रो देखिन्छ त्यति अरू ठाउँबाट यहाँबाट भुइँबाट देखाउँदा त्यति राम्रो त हुन्न। तैपनि यो ठाउँ आफैमा एकदम राम्रो ठाउँ हो, शीतलो हुन्छ यो ठाउँतिर। एकचोटि फेरि पनि हाम्रा दर्शकहरूलाई धरहराको चुचुरो देखाइदिउँ होला, होइन? धरहराको चुचुरो यहाँ तपाईँ आएर घुम्न सक्नुहुन्छ। पोखराको यो रानी पौवाबाट ट्याक्सी समातेर आउन सकिन्छ। आज त स्कुल बस समातेर आएँ, यस भाडाबाट पनि बचेछु भनौँ। आज धरहरामा त चढ्न पाइएन, अब नपाइए पनि अब यत्तिकै दृश्य देखाएर तपाईँहरूलाई रमाइलो गर्ने प्रयास कतिको गरेँ, कतिको दृश्य हेर्दा तपाईँहरूलाई राम्रो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा लाइक गर्नुहोला, जति सक्दो सेयर गरेर यो क्षेत्रको पर्यटन विकासका लागि सबैका माझमा भिडियो सेयर गरिदिनु होला, ताकि बाहिरका अन्य तपाईँ हामी जस्ता घुम्न चाहने मान्छेहरू यो ठाउँमा आएर घुमुन्, वरिपरिको सौन्दर्य दृश्यहरू देखुन्, पोखरालाई अझ माथि आकाशमा बसेर झैँ निहाले जस्तै गरून् भन्न चाहन्छु। आजको भिडियोलाई यही समापन गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब अर्थात् फलो पनि गर्नुहोला। सब्स्क्राइब युट्युबमा, टिकटक र फेसबुकमा फलो। नमस्कार सबै।